कारणले बालेनको हर्कको डोजर होइन, त्यो महानगरपालिका उपमहानगरपालिकाको डोजर हो, डोजर हो।
महानगरपालिकाको उपमहानगरपालिकाको डोजर हो नि।
यहाँनिर एउटा कुरा भनिहाल्नु छुट्छ, भोलिपल्ट अर्को आउने आले भाले सालेले मलाई फेरि राजीनामा दिए भन्यो भने के गर्नु भनेको थिएँ। त्यस पछाडि नियुक्ति हुने मान्छेको कति कन्तव्य जोगो त्यसलाई त छ भने भगवान्लाई थाहा होला। त्यस्तो ठाउँमा किन जानु भनेर गइनँ, नत्र भने एयरलाइन्सलाई कहाँ पुर्याउनुपर्छ मलाई थाहा छ नि। प्रचण्डहरूका जस्ता पानी गफ, केपी ओलीका जस्ता भोसडी गफ गर्ने होइन नि, मैले काम गरेर देखाइन्थेँ। हर्क साम्पाङ स्वतन्त्रबाट धरानका जनताले भोट दिएर जितेको हो, त्यसमा काङ्ग्रेसको, एमालेको, राप्रपाको, माओवादीको, सद्भावनाको विरोध गर्नु हुँदैन, विरोध निरर्थक छ।
सबैलाई मिलाउने, सबैलाई खुसी बनाउने हर्क साम्पाङ जब 18वटा 19वटा 20वटा वडा अध्यक्षलाई किन मिलाउन सक्दैनन् क्या?
होइन, यस्तो छ, यस्तो छ, होइन यस्तो छ, एउटा चाहिँ
अलिक त जिस्किन्छन् कि जस्तो पनि लाग्छ क्या, काम चाहिँ गर्ने मान्छे नि फेरि। जसरी संसदमा उभिएर ज्ञानेन्द्र शाहीले सत्य निरूपणको विषयमा उन्मुक्ति दिन पाइँदैन है, अपराधीलाई कारबाही हुनुपर्छ भनेर जसरी प्रस्तुत भए नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ। अब ज्ञानेन्द्र शाहीको पक्षमा बोलो प्रेम सञ्जेल भनेर फेरि तपाईँहरूले बात कसुर नलाउनु होला श्रोता दर्शक महानुभावहरू। ज्ञानेन्द्र शाहीले बोलेको कुरो चाहिँ पीडित पक्षको कुरो भएकाले सम्झौताका सरकार पक्ष र विद्रोही पक्षलाई बिजाएको बोलेका हुन्।
ज्ञानेन्द्र शाहीले पीडितको पक्षमा बोलेका हुन्।
अब पीडितको पक्षबाट हेर्दाखेरि त तपाईँलाई एउटा तितो कुरा भनौँ, अब प्रेम सञ्जेलले जहिले तितो कुरा भन्छ भन्नुहुन्छ होला, सत्य तितो नै हुन्छ। तपाईँलाई आज मात्रै अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मुद्दा दायर गरिएको छ, त त्यो अवस्था भोलि यो हाम्रो चाहिँ द्वन्द्वको भागीदारहरूलाई त्यस्तो मुद्दा पर्दैन भन्ने के ग्यारेन्टी छ?
हो हो हो, अन्तर्राष्ट्रिय अदालतमा त जुनसुकै बेला पनि पर्न सक्ने रहेछ, नेपालमा समाधान भए पनि।
राष्ट्रियमै पर्छ नि। अमेरिकाको जिल्ला अदालतमा अमेरिकाको पूर्व राष्ट्रपतिलाई आज मुद्दा पर्यो। मैले सुने अनुसार युवराज सफल भन्ने मान्छे फेरि प्रचण्ड विरुद्ध मुद्दा हाल्छु भनेर बोलेकै मैले क्लिप हेरेको छु, यदि त्यो सत्य हो भने। त्यस कारणले ज्ञानेन्द्र शाही मेरो कुनै भक्त होइन, म ज्ञानेन्द्र शाहीको पार्टीको मान्छे होइन।
तर युवराज सफल त फेरि प्रचण्डद्वारा खटाइएको मान्छे भन्छन्, उनले हाल्ने हो कि साँच्चीकै बाहिर त्यो खपतका लागि मात्रै भनेका हुन्?
होइन, त्यो कस्तो राम्रो कुरा गर्नुभयो। केही मुद्दाहरू मान्छेलाई सुविधा दिन र अदालतमा लगेर निमिट्यान्न पारेर त्यो मुद्दा नउठाउनलाई हालिन्छ, ती मुद्दाहरू चाहिँ प्रायोजित मुद्दा भनिन्छ भने साँच्चै पिर परेर हालेका मुद्दाहरू चाहिँ त्यो चाहिँ असली मुद्दा हुन्।
हालिन्छ।
त्यसैले हालिन्छ खपतको लागि, चर्चाको लागि, या त्यो चाहिँ पीडितलाई चाहिँ कुनै मतलब छैन, तर बाहिर मिडियाबाजी गर्नको लागि हाल्ने भए त्यस्ता मुद्दाहरू पनि हुन्छन्।
के चाहिँ खपत चर्चाको लागि पनि हालिन्छ लु त नेपालमा?
र यो ज्ञानेन्द्र शाहीले भनेको कुरो किन बिजायो त, किन मानिसहरूले खप्न पचाउन सकेनन् भन्दाखेरि उनको भोइसबाटै बुझिन्छ कि उनले पीडितको आवाज उठाएका छन् र पीडितको तर्फबाट आवाज उठाउने हो भने त यो अप्ठ्यारो छ नि त। म तपाईँलाई यसमा एउटा पहिलाको युगोस्लाभिया भन्ने राष्ट्रको तपाईँलाई उदाहरण दिन्छु। त्यो युगोस्लाभिया भन्ने राष्ट्र फुटेर 6वटा राष्ट्र भएको छ, आज पनि त्यहाँ 6वटै राष्ट्र छन्। र त्यसमध्ये बोस्निया हर्जगोभिना भन्ने एउटा राज्यमा चाहिँ जेनोसाइड भन्छ अङ्ग्रेजीमा, जेनोसाइड भनेको पुरा वंश हत्या हो, एक जातको मान्छेलाई मार्ने। र त्यो मामिलामा त्यहाँको नेता राडाभान काराजितलाई यति ठुलो सजाय भएको छ कि त्यति सजाय सायदै विश्वका अगस्टो पिनोसे भन्नेलाई पनि त्यति भएको छैन होला। त्यस कारणले ज्ञानेन्द्र शाहीले भनेको कुरा पीडित पक्षको कुरा भएकाले सत्ता पक्ष र विद्रोही पक्षलाई बिजाएको हो। म ज्ञानेन्द्र शाहीको पार्टी र उहाँको विचारधारासँग बिल्कुल असहमत हुँदाहुँदै पनि यो पीडित पक्षमा बोलेको हो र बिजायो भन्न चाहन्छु।
होइन, गगन थापा जस्ता व्यक्तिहरू पनि छन् नेपाली कङ्ग्रेसमा होइन। द्वन्द्वको समयमा राज्य पक्षबाट होस् चाहे विद्रोहीको पक्षबाट होस्, धेरै कङ्ग्रेस र एमालेका कार्यकर्ताहरू पनि मारिएका छन्। तर यस सन्दर्भमा न गगन थापा बोल्न सके न चाहिँ एमालेको तर्फबाट कुनै नेताहरू बोले। ज्ञानेन्द्र शाहीले चाहिँ एमाले र कङ्ग्रेसका मरेका कार्यकर्ताहरूलाई चाहिँ न्याय दिनुपर्छ है भनेर बोल्दा चाहिँ एउटा लाजमर्दो, कता कता सङ्कोचपूर्ण किसिमको कुरा भएन कङ्ग्रेस एमालेहरूलाई यो?
तपाईँले क्या गतिलो कुरा उठाउनु भयो, अब म त्योभन्दा पनि तितो कुरा उठाइदिन्छु।
किन बोल्दैनन् गगन थापा?
धेरैजना विश्लेषकहरूले अथवा माओवादीतर्फकै पनि त विचार विश्लेषकहरू छन् कि छैन?
छन्, बिल्कुल छन्।
छन्। एमालेका पनि छन्, कङ्ग्रेसका पनि छन् र म जस्ता स्वतन्त्र पनि छन्। ती मानिसहरूले गिरिजा बाबुले फलाना फलाना ठाउँमा हान्नु भन्ने अनि माओवादीले फलाना फलाना ठाउँमा हान्नु भनेको पनि थियो भनेर भनेका छन् कि छैन? हेर्नुहोस् कस्तो तितो कुरा उठाएँ मैले। अब गिरिजा बाबु त मरिजानुभयो, नभए तपाईँ गएर गिरिजा बाबुको पनि इन्टरभ्यू लिन सक्नुहुन्थ्यो, लिइहाल्नुहुन्थ्यो।
ए विराटनगर लिइहाल्थे नि गएर।
त्यस कारणले गर्दाखेरि काङ्ग्रेसकै मान्छेले भनेका ठाउँमा माओवादीले हान्ने गरेको भए त माओवादी र काङ्ग्रेसमा के फरक भयो? एउटा प्रश्न गगन थापालाई गएर सोधिदिनुहोस्।
भयो।
दोस्रो प्रश्न गगन थापाको हिजो मात्रै मैले एउटा मिडियामा क्लिप हेरेको छु, त्यो चाहिँ अघिल्लो यो हाम्रो मुङ्सिर 4 को चुनाव अगाडिको क्लिप हो है त। त्यो क्लिपमा प्रचण्डले 5000 मान्छे मारे भनेर धर पाउनुहुन्छ, उहाँले 17,000को जिम्मा लिनुपर्छ भनेर बुरुक्क उफ्रेको क्लिप छ। त्यो मिडियाको नाम बिर्सेँ, करोडौँ नेपालीले हेरेका छन्, त्यस भाइरलै छ, हिजो पनि हेरेको मैले, हिजो पनि आएको छ कतैबाट।
त्यो फुटेज त भाइरलै छ यति बेला।
त्यस कारणले गगन थापाजी भनाइ र गराइमा तपाईँहरूको फरक भयो। अनि ज्ञानेन्द्र शाहीले त मर्ने एमाले र काङ्ग्रेस थिए, झन्डा पनि एमाले र काङ्ग्रेसकै ओढाएको हो, अहिले चाहिँ तपाईँहरू चुप्प किन लाग्नुहुन्छ भन्ने कुरा उठाइदिएर तपाईँहरूको बेइज्जती गरिदिनु भयो। र अर्को कुरा पीडितको पक्षबाट कुरा उठाउँदाखेरि त विद्रोही र सरकार पक्षलाई त बिजाउँछै बिजाउँछ, त्यस कारणले हो। र त्यसमा ज्ञानेन्द्र शाहीप्रति कुनै कुनै चाहिँ विषाक्त वमन गर्नुपर्ने अवस्था म देख्दिनँ।
होइन, संसद र हाम्रो यो सांसदहरूको भूमिकालाई यदि हेर्ने हो भने, विगतलाई हेर्ने हो भने गगन थापा, प्रेम सुवाल, केशव स्थापित, केपी ओली जस्ता व्यक्तिहरू बोल्दा चाहिँ राष्ट्रिय न्युज बन्थ्यो। अहिलेको संसदमा गगन थापा एकाएक हराए क्या, शून्य समयमा 1 मिनट बोल्छन्, अन्य समयमा बोल्दैनन्, तर ज्ञानेन्द्र शाहीले चाहिँ संसद हल्लाइरहेछन् क्या। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन, यस्तो हुन्छ, जसले जनताको जनजीविकाको कुरा, जनसरोकारको कुरा र सार्वजनिक महत्त्वको कुरा उठायो, चाहे त्यो मामुली सांसद होस्, चाहे त्यो 150 200 जित्ने पार्टीको सांसद होस्, त्यसले माने राख्दैन। जनजीविकाको र जनसरोकारको कुरा कसले उठायो त्यो कुराले अगाडि लिएर जान्छ। मैले ज्ञानेन्द्र शाही प्रचलित मान्छे हुन् भन्दिनँ, तर उनले उठाएको कुरो चाहिँ लाखौँ पीडितहरूको र लाखौँ द्वन्द्व पीडितहरूको मनको कुरा उठाइदिएकाले उनी चर्चामा आएका हुन्। र गगन थापा स्याडो भन्छ त्यसलाई, स्याडोमा किन परे भन्दाखेरि अहिले शेरबहादुरजीहरू र गगन थापा र विश्व प्रकाश शर्माजीहरूको फियो मिल्दैन। फियो भनेको स्प्लिन भन्छ अङ्ग्रेजीमा, एउटा अङ्ग हो शरीरको। यो हाम्रो पुरानो उखान टुक्काका पालाको फलाना फलानाको फियो मिलेको छैन अहिले भन्छन्। भनेको उनीहरूको बिचमा अहिले त्यति राम्रो सम्बन्ध छैन। शेरबहादुर र संस्थापन पक्ष र आर्जु, शेरबहादुर र आर्जु प्रकाश शरण महतहरू यो एउटा टिम एकातिर छ, अनि विश्वप्रकाश शर्मा र गगन थापा एकातिर छन् र एकातिर हुँदाहुँदै पनि विश्वप्रकाश र गगन थापा अलिकति शेखर कोइरालापट्टि लागेका छन्।
छन्।
र त्यस कारणले गर्दाखेरि शेरबहादुर कहाँ अहिले गगन थापा र विश्वप्रकाश शर्माको बोली बिक्दैन, उनीहरूको बोली बिक्ने भए स्वर्णिम वाग्लेले पार्टी छोड्दैनथे।
होइन, त्यहाँ त अवश्य पनि जाने रहेछौँ हामी, होइन?
हो हो
हामीलाई राप्रपा र ज्ञानेन्द्र शाहीले बोक्ने राजनीतिक व्यवस्थाप्रति कुनै केही छैन, सरकार छैन भन्नु छैन।
हो, छैन।
तर नि पछिल्लो समय मिटर ब्याजी आन्दोलनहरू जसरी भइरहेको छ, काठमाडौँमा भएको मिटर ब्याज आन्दोलनमा ज्ञानेन्द्र शाही ऐक्यबद्धता जनाउन जाँदा उनलाई त्यहाँ लखेट्ने प्रयास गरियो, दुर्व्यवहार गरियो, पछि बुझ्दै जाँदा ती व्यक्ति बेजलान्ते रहेछन्। यसलाई कसरी हेर्नुहुन्छ? त्यो कतिको लोकतान्त्रिक व्यवहार भयो ज्ञानेन्द्र शाहीप्रति?
क्या ठिक कुरा उठाउनु, तपाईँलाई धन्यवाद जीवनजी। के हुन्छ भने कुनै पनि आन्दोलनमा राजनीतिक लेप लगाइएको हुन्छ जुन सर्वथा अग्राह्य हो। पीडितको कुरा त यमराजले उठाइदिए पनि हुन्छ, पण्डितले उठाइदिए पनि हुन्छ, पादरीले उठाइदिए पनि हुन्छ, पीडितले को मङ्कले उठाइदिए पनि हुन्छ, बुद्ध भिक्षुले उठाइदिए पनि हुन्छ, कम्युनिस्टले उठाइदिए पनि हुन्छ, काङ्ग्रेसले उठाइदिए पनि हुन्छ, राप्रपाले उठाइदिए पनि हुन्छ, जसपाले लोसपाले जसले उठाइदिए पनि हुन्छ।
पीडित त पीडित हो नि।
र जसले ज्ञानेन्द्र शाहीलाई खेदाउन खोजे तिनीहरू राजनीतिक कलरका मान्छे र ज्ञानेन्द्र शाहीसँग राजनीतिक मतभेद राख्ने मानिसहरू थिए। ती मानिसहरूले त्यसरी खेदाउनु हुँदैन थियो यदि उनीहरू पीडित पनि होइनन्, पीडितले त्यस्तो पनि बोल्दैन। तिनीहरू पीडितलाई लिएर हिँडेर राजनीति गर्ने मानिस हुन्। तिनीहरूको खेदाइप्रति मलाई खेद छ। हालाकि मेरो ज्ञानेन्द्र शाहीसित जन्ती मलामीको सम्पर्क सम्बन्ध छैन,
सिधा भन्नुपर्दा इमोसनको खेती गर्ने ठेकेदारहरू हुन् भन्दा हुन्छ।
ठेकेदार मात्रै हुन् र उनीहरूले त पीडितको पछि पीडितहरू माफी मागेर त्यही ज्ञानेन्द्र शाही कहाँ गएर हाम्रो कुरा उठाइदिनु भनेपछि ती भन्ने जुन राजनीतिक लेपनका मान्छे हुन् ती मान्छे र तिनीहरूको बुद्धिप्रति मलाई खेद छ, खेद छ।
तपाईँले मजाले हेर्नु भएको रहेछ।
अब कुरा रह्यो पीडितको, यो मिटर ब्याजीको। आज बिहान एकजना साथीले लेख्नु भएको छ, उहाँको नाम बिर्सेँ मैले, क्षमा चाहन्छु। उहाँले के भन्नुभएको छ भने यो राजनीतिज्ञहरूले कमाएको कालो कमाइ नै गुन्डाहरूले मिटर ब्याजमा लाउने भएकाले राजनीतिले यसमा कारबाही नगरेको पो मलाई त भान भयो भन्नुभएको छ।
र मलाई पनि यस कुरामा चाहिँ 50% मलाई पनि शङ्का छ। म ग्यारेन्टी त भन्दिनँ, म भिजिलान्ते भोसडी गफ गर्न चाहन्न, मलाई पनि शङ्का चाहिँ छ। किनभने जनकपुरमा आजभन्दा 5 वर्ष अघि मैले नै गराएको चुनावमा 74को चुनावमा चुनाव जितेको एकजना टक्ला भन्ने, अहिले उसको नाम बिर्सेँ, टक्ला गुन्डा भनेपछि अब सबैले चिन्छन्, संसारले चिन्छ, टक्ला हो उसको नाम पनि छ र उसले माननीय पनि जितेको थियो।
नामै टक्ला गुन्डा।
त्यो मान्छे अहिले जेलमा छ। त्यो मान्छे जत्रो मिटर ब्याजी कोही थिएन, त्यो मान्छे आजसम्म जेलमा छ। र 5 वर्षको चुनाव सकिएर अर्को चुनाव भएको पनि 5-6 महिना हुन आँटो कि आँटेन।
हुन आँट्यो।
5.5 वर्षसम्म मिटर ब्याजीको कुरा त्यत्रो उठेर त्यत्रो माननीय जितेको मान्छे जेल जाँदाखेरि यी माननीयलाई, केपी ओलीलाई, शेरबहादुरलाई, गगन थापालाई, विश्वप्रकाशलाई अथवा अरू कुनै चाहिँ उपेन्द्र यादवलाई, महन्त ठाकुरलाई, राजेन्द्र श्रेष्ठलाई यी मान्छेलाई थाहा थिएन भन्नु लज्जास्पद र घिनलाग्दो विषय हो। त्यसप्रति मेरो महाखेद छ र मलाई त्यस्ता नेताहरू भएको देशमा बस्नु परेकोमा बहुतै लज्जा पनि छ। दोस्रो कुरा, एउटा जिल्लामा हेर्नुहोस् है, तपाईँहरू त पत्रकार हो, अहिले पत्रकारलाई पनि मैले तपाईँलाई पनि थुप्रै गाली गरेँ, केही पत्रकारहरूलाई ब्लक गरेर राखेको छु, अस्ति पनि भने, अहिले पनि ब्लक गर्छु। म अलग पत्रकारहरूसँग, नालायक पत्रकारहरूसँग भेट पनि गर्दिनँ। र एउटा जिल्लामा चाहिँ बहुत छन्, बहुत छन् नालायक।
नालायक पत्रकारहरू धेरै छन् नेपालमा, रविले भनेको 12 भाइ भन्दा धेरै छन्।
ती 12 भाइ त मामुली भए, अब 12 भाइसँगै मेरो फेरि रवितिर लागेर गाली त गर्दिनँ, तर त्यसभित्र पनि गतिला मान्छे नहुन सक्छन्, यति चाहिँ म भन्छु। खाएर पत्रकारिता गर्ने, कसैको बदख्वाई गरेर पत्रकारिता गर्ने, प्रायोजित पत्रकारिता गर्ने, पित्त पत्रकारिता गर्नेहरूले पत्रकारिता छोडेर उनकै चाकडीमा गए भइहाल्यो नि,
तर नेपालमा पत्रकारले त जे डेलिभर दिनु भनेको न्युजमा हो, यहाँ त समाचारको व्यापार गरिन्छ भन्दा फरक पर्दैन होला होइन?
किन नहुनु?
तर स्वतन्त्रकै नाममा कोही व्यक्तिलाई पनि त यस्तो बढाइ चढाइ लेख्ने गरेको छ।
होइन हरे, यहाँ हेर्नुहोस् न, कसैको विरुद्धको समाचार लगेर तेरो 3 दिन पुग्ने समाचार आएको छ, यति दिन्छस् भने तेरो समाचार च्यातेर फ्याँक्ने हो, यति दिँदैनस् भने तेरो समाचार आउँछ भन्ने पत्रकार कति छन्, कतिजना पत्रकार त्यस्ता छौ भाइहरू, तिमीहरूलाई कलेजामा लेखेर लैजाओ। समाचार लिएर आउने, यति दिस् भने तेरो भन्दिनँ, यति दिनेस् भने भन्छु भनेर भनेका पनि छन्।
तर पत्रकारितामा विकृतिको कुरा गर्ने हो भने सोसल मिडियामा मात्र नभइकन मेन स्ट्रिम मिडियामा पनि छ नि।
त्यस
जस्तै अहिले पछिल्लो हेडलाइनको कुरा गर्नुपर्दा म बालेन र हर्क साम्पाङको फ्यान नै हो व्यक्तिगत रूपमा भन्नुपर्दा, यो पत्रकारिता तर्फबाट भनेको होइन। तर समाचारको हेडलाइन यसो अध्ययन गर्नु भने बालेनको डोजरले फलाना ठाउँमा भत्कायो, हर्क साम्पाङको डोजरले फलाना ठाउँमा भत्कायो हुँदैन नि। बालेनको डोजर हुन्छ त, महानगरपालिकाको डोजर हुन्छ नि,
हुँदैन हुँदैन। त्यसरी त्यसलाई चाहिँ पिन पोइन्ट भन्छ क्या अङ्ग्रेजीमा।
जे चल्छ त्यही बेचिदिने क्या।
चोर औँलो देखाएर कसैलाई पनि त्यसो भन्नु हुँदैन। तपाईँले अरूतिर चोरी औँलो देखाउनु भने बाँकी रहेको पाँचवटा औँला मध्ये चोर औँलो उसलाई देखाउनुहुन्छ, बाँकी रहेको चारवटाले तपाईँलाई देखाइराखेको हुन्छ। त्यस कारणले बालेनको हर्कको डोजर होइन, त्यो महानगरपालिका उपमहानगरपालिकाको डोजर हो, डोजर हो।
महानगरपालिकाको उपमहानगरपालिकाको डोजर हो नि।
यहाँनिर एउटा कुरा भनिहाल्नु छुट्छ। अर्को कुरा, म कस्तो देशमा बस्दो रहेछु भन्ने कुरा मैले आफ्नो कुरा गर्नु नहुने, दर्शक श्रोता म माफी माग्छु, मैले फेरि आफ्नो कुरा गर्न खोजेँ, आफ्नो कुरा गर्नु हुँदैन भन्छ शास्त्रले। मैले एउटा श्रम कार्यालयमा बसेर 2 वर्ष 8 महिना 13 दिनमा 13 करोड 10 लाख पैसा असुलेको थिएँ, सयौँजनालाई जेलमा हालेको थिएँ। 16 जिल्लाको पहिलेको पछिल्लो 14 जिल्लाको कार्यक्षेत्रको हाकिमले मैले बैतडीको मुद्दा हेरेको थिएँ, बैतडीबाट उता नेपाल छैन। मान्छेले टेरिटोरियल प्रब्लम भनेर मुद्दै हेर्दैन। मैले बैतडीका मुद्दा हेरेको छु, बागलुङका हेरेको छु, धनगढीका हेरेको छु। म नेपाली हो, जहाँ पाए पर्छ ती दिन्छ, जहाँ विश्वास हुन्छ ती दिन्छ भनेर मैले हेरेको छु। मैले त्यति काम गरेर आएँ, मसँग न सेना थियो, न प्रहरी थियो, न सशस्त्र थियो, न गुप्तचर थियो, न कोही थिए। रै पनि मैले भनेको प्रहरीले यति छिटो मान्थ्यो कि नेपाल प्रहरीलाई मेरो त मुरी मुरी धन्यवाद छ। मैले पक्रेर ल्याउनु भनेको 75 वर्षको मान्छे पनि पक्रेर ल्याइदिएको थियो। यदि तपाईँ निष्पक्ष, स्वतन्त्र र इन्डिपेन्डेन्ट कर्मचारी हुनु भने प्रहरीले होइन जोसुकैले टेर्दो रहेछ, त्यो कुरा प्रेम सन्देशले प्रमाणित गरेको छ। र मैले भनेको मान्छेलाई पक्रेर तुरुन्तै ल्याइदिन्थेँ। माथिका हाकिमले त ल्याउँथे, ल्याउनु भन्थे भन्थे, तलकाले पनि ल्याउँथे र उनीहरूले हामी तेरो मान्छे खोज्न हिँडेका छौँ, हामीले हिजै मात्रै त्यो मान्छेलाई देखेको, हामीले भेटे देखेसम्म पक्रेर हामी चाहिँ त्यो अफिस बन्द भए पनि त हामी अफिस अफ आवरमा पनि ल्याउँछौँ, तर तैँले अफिस खोल्नु पऱ्यो भन्थे। त्यस कारणले सबै मान्छे गलत हुँदैन। अब मलाई अहिले मिटर ब्याजमा लाज भएको कुरा, घिन लागेको कुरा, देशमा प्रधानमन्त्री छन्, देशमा चाहिँ नेता छन्, कार्यकर्ता छन् भन्दा लाज लागेको कुरा के भने एउटा जिल्लामा, एउटा मोरङ जिल्लाको कुरा गरौँ। मोरङ जिल्लामा कानुन व्यवस्था मिलाउन, शान्ति सुरक्षा गर्नलाई सिडिओ कार्यालयको व्यवस्था छ। त्योदेखि मुनतिर प्रहरीको कम्तीमा यो जिल्ला भाग्यले यहाँ प्रदेश प्रहरी पनि छन् र त्यहाँ डिआइजी छन्। त्यस पछाडि यहाँ अरू जिल्लामा सरह फेरि प्रहरीका एसपी छन्, अनि यहाँ सशस्त्रका पनि डिआइजी लेभलका मान्छे उति पकलीमा छन्। पकली भनेको मोरङसँगै जोडिएको छ, सुनसरी जिल्ला भए पनि। अनि त्यस पछाडि यही जिल्लामा सशस्त्रका एसपी पनि छन्। यो जिल्लामा राष्ट्रिय अनुसन्धान भन्ने, तपाईँहरूले बुझ्ने भाषामा सिआइडी भन्ने, गुप्तचर भन्नेको पनि एसपी बस्छन्। के के भने सिडिओ कार्यालय, प्रदेश प्रहरी कार्यालय, अनि जिल्ला प्रहरी कार्यालय, अनि त्यस पछाडि सशस्त्र प्रहरी कार्यालय, अनि राष्ट्रिय अनुसन्धान गुप्तचर सिआइडी, अनि त्यस पछाडि कानुन, अनि त्यस पछाडि अदालत, अनि त्यस पछाडि सरकारी वकिल, अनि त्यस पछाडि नेता, अनि त्यस पछाडि कर्मचारी छन्। कति भने 11 पुग्यो।
पुग्यो पुग्यो झन्डै।
यति भएका ठाउँमा मिटर ब्याजी कसरी छाती तानेर हिँड्छ?
सुन्नुहोस् न प्रेम सञ्जय सर, तपाईँले यो चाहिँ दृष्टान्त दिइरहँदा ठ्याक्कै क्या भूकम्प पीडित, बाढी पीडित जो भएका छन् उनीहरूले म चाहिँ फलानु पार्टीले दिएको मात्रै राहत खान्छु, यो राहत चाहिँ म लिँदिनँ भन्दैन नि त। यसरी मिटर ब्याजभित्र कसैलाई चाहिँ आउन दिने, कसैलाई निषेध गर्ने प्रकारको राजनीति भयो भने मिटर ब्याज आन्दोलन सफल हुन्छ? यो आन्दोलनलाई हेर्ने दृष्टिकोणमा बदलाव आउँदैन भने
होइन, यसको उत्तर तपाईँले अघि दिइसक्नुभयो।
होइन।
अघि होइन, क्लियर भनेको किनभने जुन चाहिँ अस्ति चाहिँ यो माइक्रो फाइनेन्सका अथवा सहकारीका पीडितहरू आएका थिए नि, त्यो आउँदाखेरि पीडितको भनाइ बेग्लै रहेछ, राजनीतिक लेपन ठेकेदारहरूको भनाइ बेग्लै रहेछ, हो कि होइन?
अनि क्लियर भनिदिनुहोस् न संक्षेपमा भएर।
राजनीतिक लेपन ठेकेदारका मान्छेहरूले ज्ञानेन्द्र शाहीलाई खेदाए त्यहाँबाट, र तिनै पीडित पछि गएर क्षमा मागेर हाम्रो यस्तो यस्तो कुरा उठाइदिनुहोस् भने। जसरी त्यो कुरा त्यहाँ प्रष्ट भएको छ, यसै गरी यहाँ मिटर ब्याजीलाई शान्ति सुरक्षा मात्रै मेरो काम भन्छ सिडिओले भन्छन्। त अहिले यो मिटर ब्याजीको काण्डबाट शान्ति सुरक्षा होइन कि देशभरिमै चाहिँ आन्दोलन हुन आँट्यो, यो शान्ति सुरक्षाको काम हो कि होइन रहेछ? हो रहेछ नि त, हो रहेछ नि।
हो रहेछ।
अनि एउटा जिल्लामा प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयको एसपी, सशस्त्र प्रहरी कार्यालयको एसपी, राष्ट्रिय अनुसन्धानको एसपी, अनि त्यस पछाडि अदालत, अनि त्यस पछाडि चाहिने सरकारी वकिल, अनि त्यस पछाडि कानुन, अनि त्यस पछाडि कर्मचारी, अनि त्यहाँबाट पछाडि पनि घान हाल्ने 194 पार्टीका लाखौँ सयौँ नेता छन् भनेपछि यति मान्छे भएका ठाउँमा मिटर ब्याजीलाई पक्रेर किन ल्याइँदैन, ल्याउन किन सकिँदैन? सिडिओलाई के डर छ, एसपीलाई के डर छ, अदालतलाई के डर छ, सरकारी वकिललाई के डर छ, नेतालाई के डर छ, कानुनलाई के डर छ, कार्यकर्तालाई के डर छ? यस्तो पनि हुन्छ भनेर विश्वमा भन्यो भने त हामीलाई त सधैँहरूको देशमा यो सधैँहरूको देश भन्दैनन्। त्यसैले यतिको संयन्त्र एउटा जिल्लामा भएको ठाउँमा त्यही जिल्लामा मिटर ब्याजी कसरी हिँडिराखेको छ, यसको जवाब चाहिँ मलाई प्रमुख जिल्ला अधिकारीले, एसपीले, सशस्त्रको एसपीले, राष्ट्रिय अनुसन्धानको एसपीले, अदालतले, सरकारी वकिलले, नेताले र कार्यकर्ताले दिनु पर्यो। अनि यो गफ मात्रै गर्छ भन्नु भने प्रेम सन्देलले जति काम गरेर देखाइदिएको कोही माइकालालले, जबकि मसँग यस्ता कुनै सुरक्षा निकाय थिएनन्। म च्यालेन्ज गर्न चाहन्छु कि मैले कति काम गरेको छ त्यो जनताका छातीमा छ, उहाँ गएर सोधे हुन्छ। अनि
होइन, जनताले भिडियोमा हेरे पनि हुन्छ, तपाईँले पहिला शान्ति मन्त्रालयमा रहँदा काम गर्दा होस्, चाहे निर्वाचन आयुक्त भएरै काम गर्दा होस्।
42 वर्षमा संसार कति गरियो गरियो नि
अब ठ्याक्कै अलिकति फरक प्रसङ्गमा कुरा गर्नुपर्दा ठिक, हामी यता मिटर ब्याजको प्रसङ्ग चलिरहेछ, उतापट्टि दुर्गा प्रसाईको आन्दोलन चलिरहेछ। ब्याङ्कबाट टन्न ऋण खाने अनि तिर्ने बेलामा समस्या भएपछि देशभरि आन्दोलन चर्काउँदै हिँड्ने भनेर दुर्गा प्रसाईलाई केही मान्छेले प्रश्न गरिरहेका छन्। उनी सस्तो राजनीति गर्न खोजिरहेका छन्, यसले मुलुकलाई कतातर्फ लान्छ भन्ने प्रश्न।
होइन। दुर्गा परसाईको त्यो देखाउने दाँत हो, त्यो चाहिँ हात्तीको बाहिर निस्केको दोडा दारा चाहिँ माइक्रो फाइनेन्सले, ब्याङ्कले, सहकारीले जनता ठगे भन्ने हो। त्यो चाहिँ दुर्गा परसाई भन्ने निकृष्ट मान्छेको देखाउने दारा हो। तर उनी चाहिँ त्यो आन्दोलनबाट अर्थकै आन्दोलन हाँकिराखेका छन् र अरू नै मान्छेको गोटी बनिराखेका छन्।
ऋणै नतिर्नु है, कोही ब्याङ्कको कर्मचारी ऋण उठाउन आयो भने केटाले केटालाई चुम्मा गरेर पठाइदिनु, केटीले केटीलाई चुम्मा गरेर पठाइदिनु, कालो मसौदा त पक्राउ परिँदो रहेछ भनेर उत्तेजक भाषण दिँदै हिँडिरहेछन् उनीहरू, होइन?
हो हो। अनि कालो मोसो ग्याङ बनाएर गन्जीमा लेखेर पनि हिँडेका छन्। अब हेर्नुहोस्, मलाई त यो दुर्गा परसाई भन्ने मामुली निकृष्ट मान्छेको कुरा गर्ने इच्छा थिएन, तर अब सेराले फेरो हानिहाल्यो, बोल्नै पर्ने आयो, अब चुप लाग्न त सकिँदैन। त्यसैले दुर्गा परसाई गर्छ एक थोक, भन्छ एक थोक, त्यस कारणले उनको कुरा म मान्दै मान्दिनँ, पत्याउँदै पत्याउँदिनँ। र कुरा रह्यो ब्याङ्क फाइनेन्स र सहकारीले मान्छे ठगे भनेर, त्यो कुरा कहाँसम्म चाहिँ हो भने यहाँ तुलसी सहकारी भन्ने एउटा सहकारी थियो, ठ्याक्कै यो विराट नर्सिङ होम लिएर धरान रोडमा थियो र त्यसको मुख्य मान्छे चाहिँ मारवाडी रहेछ। मारवाडीहरूलाई ग्लोबल सिटिजन भनिन्छ। मारवाडीको घर जापानमा पनि हुन्छ, फिलिपिन्समा पनि हुन्छ, भारतमा पनि हुन्छ, नेपालमा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ। उनीहरूको सबै ठाउँको नागरिकता पनि हुन्छ। हाम्रा देशमा मात्रै डबल लिन पाइँदैन, अरू देशमा डबल नागरिकता हुन्छ, सबै ठाउँको हुन्छ। र त्यहाँ त्यसका मुनतिरका मान्छे चाहिँ बसियाल, अर्याल, खनाल, सन्जेल, फयल, अब के के हो के के ती छन्। ती मानिसहरूले 49 करोड 52 लाख पैसा लिएर भागे। अब त्यस्ता जहानिया सहकारीहरूले ठगेको मामिलामा कारबाही हुनुपर्छ। यो मेरो
सुन्नुहोस् न, तपाईँको कुरा सही हो। ब्याङ्क वित्तीय संस्थामा भएका चाहिँ यस्ता समस्याहरूलाई हल गर्नुपर्छ, सुधार गर्नुपर्छ।
पर्छ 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 होइन, त्यहाँ आउँदैछु, त्यहाँ आउँदैछु, होइन, त्यहाँ आउँदैछु म।
ऋणै नतिर्ने भनेर यसरी अभियान चलाउँदै हिँड्नु स्टेट फेल हुन्छ नि।
ती सहकारीहरूलाई कारबाही गर्नुपर्छ। अनि सहकारी भनेको मान्छेले बुझ्दै बुझेनन्। अङ्ग्रेजीमा एउटा मेरै परिभाषा छ, cooperative is an instrument to develop the community भन्छ। त्यो भनेको मेरो परिभाषा हो, जापानमा फेमस छ यो परिभाषा। सहकारी भनेको समुदायको विकास गर्ने एउटा राम्रो संयन्त्र हो। तर महाजनको सहकारी, माडेको सहकारी, बस्नेतको सहकारी, विष्टको सहकारी, सञ्जेलको सहकारी, दङ्गालको सहकारी, राईको सहकारी, लिम्बूको सहकारी, झाँगडको सहकारी, बाँतरको सहकारी भनौँ भने त्यो सहकारी होइन, असहकारी हो। त्यसलाई चाहिँ फर्केर पनि हेर्नु हुँदैन। अब तुलसीमा 152 करोड फस्ने मान्छेहरूको घरमा कतिको घरमा अहिले डिभोर्स भएको छ, कतिको घरमा बोलचाल बन्द भएको छ, कति मान्छे फाँसी लाग्दै होलान्, कति मान्छे फाँसी लाग्ने पक्षमा छन्, बिजोग भएको छ। त्यसैले जहानिया सहकारीमा लाग्नु हुँदैन एउटा कुरा। र यस्ता सहकारीलाई नहेर्ने सहकारी डिभिजन कार्यालय र त्यसका कर्मचारीहरूप्रति पनि मेरो ठुलो खेद छ। कर्मचारी भएर कर्मचारीको काम नगर्नेहरूलाई के भन्ने हो, अब कति गाली गर्ने हो, फेरि तितो बोलो भन्नुहुन्छ तपाईँहरू, त्यो भयो। अब कुरा आयो दुर्गा प्रसाई र ब्याङ्क फाइनेन्स विरुद्धको उनको आन्दोलन सर्वथा मिथ्या, अराजक, नालायक, कामै नलाग्ने र दुर्गा प्रसाईको मुखतिर हेर्न पनि मन नलाग्ने आन्दोलन हो।
तर सुन्नुहोस् न,
ब्याङ्क फाइनेन्सको ऋण खाएपछि तिर्नुपर्छ।
तिर्नुपर्छ,
अब कुरा रह्यो ब्याङ्क फाइनेन्सको अत्याचारको, उनीहरूको चाहिँ
नियामककारी निकाय होला नि त त्यहाँ।
नियमकारी निकायको लापरवाही पनि छ नि। र किन नहुनु, राष्ट्र ब्याङ्कका मान्छे अहिले चाहिँ राष्ट्र ब्याङ्कबाट रिटायर भएपछि 2 वर्षसम्म अन्त जागिर खान पाइँदैन भन्ने एउटा ल्याङ्टे नियम बनाएको छ।
राष्ट्र ब्याङ्कले चाहिँ केही गर्नु पर्ला
नभए राष्ट्र ब्याङ्कबाटै रिटायर हुने अघिल्लो दिन नै कुन फाइनेन्सको हेड भएर जाने भनेर त्यही मान्छे आउँथ्यो अनि त्यही आफै जाने संस्थाको उसले चाहिँ कारबाही गर्न सक्थ्यो त। समस्या यहाँ छ। प्रकाश शरण महतजी, डाक्टर प्रकाश शरण महतजी राष्ट्र ब्याङ्कबाट रिटायर भएको, भोलिपल्ट मान्छे अरू प्राइभेट ब्याङ्कको चाहिँ जिएम, डिजिएम, सिइओ हुन्थ्यो। त्यस कारणले उसको त्यहाँ राष्ट्र ब्याङ्कमा हुन्जेली उसको लापरवाही पनि नजरअन्दाज गरिदिन्थ्यो। भोलिपल्ट जागिर खान जाने ठाउँ टपरो थाप्ने, टोक्री थाप्ने, मगन्तेको कटौती थाप्ने ठाउँमा जाने मान्छेले त्यसकै विरोध गर्छ त। त्यस कारणले समस्या त्यहाँ छ, नियामक निकायमा समस्या छ। अहिले चाहिँ 2 वर्ष रिटायर भएको 2 वर्षसम्म चाहिँ जान नपाउनेसम्म बनाएको छ। 2 वर्षपछि त पाइने भयो, 2 वर्ष त यसो काशी बनारसतिर घुस खाएका पैसाले बनारस तीर्थ तीर्थ गरेर आउँदा 2 वर्ष बितिहाल्छ। त्यस कारणले समस्या त्यहाँ छ। नियामक निकायका मान्छेहरू भोलि आएर प्राइभेट ब्याङ्कमा, सरकारी ब्याङ्कमा कतै पनि आउन नपाउने आजीवन बनाउनुहोस्। पेन्सन खाएपछि किन आउनु पर्यो त्यस्ता संस्थामा? त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने ठाउँमा आउन दिनु हुँदैन। त्यही कारणले हामी यस्ता भएका। अब कुरा रह्यो अर्को, दुर्गा प्रसाईको सकिएको थियो नि, तपाईँले अर्को उठाउनु भयो सिधा।
होइन? दुर्गा प्रसाईको मलाई सिधा तपाईँबाट के कुरा एकैछिनमा के जान्न चाहेको छु भने, दुर्गा प्रसाईको पक्षमा जनमत देखिन्छ, उनी लोकप्रिय भइरहेका छन्, ऋण तिर्नु हुँदैन भन्दै हिँडिरहेका छन्।
यहाँ सुन्नुहोस्,
उनी गलत हुनु नि उनलाई राज्यले किन कारवाही गर्दैन? किनकि दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्छ भनेर त संसदमा नै आवाज उठिसक्यो, जनमत उनको पक्षमा छ, राज्य हेरेर बसिरहेछ भन्दा गर्ने के? अब
यस्तो
कानुनको मुख दर्शक भएर बस्ने कि जनताको लोकप्रियतालाई स्वीकार्ने कि गर्ने के?
होइन, होइन, देशका दुईवटा उपाय
आवाज आएर सजिलो कुरा बोलाउनु त लोकप्रियता हुँदो रहेछ यहाँ त देशमा त।
हुन्छ हुन्छ हुन्छ। यसो नि त, तपाईँले कुरा बुझ्न दिनु भएन, तपाईँ धेर कराउनु भयो। यहाँ सुन्नु, कुरा के भने धमलाको हमला गरिहाल्नु, फेरि विष्टको हमला हुँदैन, हमला गर्नु। कुरा के हो भने दुर्गा प्रसाईले बाहिर देखाउने हात्तीको दारा पो ब्याङ्क फाइनेन्सको ऋण नतिरौँ, कालो मुसो दलौँ, केटाले केटालाई चुप्पा खुवाउँ भन्ने हो त। भित्र बङ्गारा चपाउने दाँत अर्कै छ कि त्यो अर्कै आन्दोलनमा हिँडेको छ, त्यसलाई बोक्ने मान्छे अरू नै छन्।
उनको मकसद के हो त
मकसद के छ नि, केपी ओलीले बोकेको हो कि पूर्व राजाले बोकेको हो कि अरू बाहिर पुराना भाइ भारदार राणाहरूले बोकेको हो कि धेरै ब्याङ्कको ऋण खाएर नतिर्नेहरूले बोकेका हुन् कि मात्रै हो।
भनेपछि दुर्गा प्रसाई स्पिकर मात्र हुन्, दुर्गा प्रसाई बोलेको होइन, उनको मुख मात्रै बोलेको।
दुर्गा प्रसाईले खुदका 8 पढेको छु भनेको छ, उसले देशको फाइनेन्सियल स्ट्याटस एनालाइसिस गर्न त के बुझ्न पनि 2-4 महिना लाग्छ, ट्युसन पढेपछि मात्रै बुझ्छ। त्यसले त्यस्ता कुरा लिएर हिँड्न सक्छ?
20,000 को उपचार गर्दा लाग्ने 20,000मा सकिने उपचार उनले गरिब जनताबाट ढाड सेकेर 15 लाख रुपियाँ लिने गरेको तथ्यहरू थिए।
यहाँ सुन्नुहोस्, छोटकरीमा भनिदिन्छु, उनको B&C अस्पताल भन्ने बिर्ता मोडमा छ, त्यो B&C भन्ने त्यो अस्पतालमा जति ठगी उता ग्रान्डीमा, सुमेरुमा, अझै एउटा बिर्सेँ मैले, ग्रान्डी, सुमेरु र अझै एउटा छ, त्यो ती अस्पतालमा उहाँको हैसियत अनुसार उहाँ जति ठगी हुन्छ त्यति यहाँ यो B&C अस्पताल दुर्गा प्रसाई कहाँ हुन्छ।
बिएनसी।
यस्ता झोल कुरा गर्ने, फोकरिया कुरा गर्ने र ब्याङ्क फाइनेन्स सहकारी विरुद्धको आन्दोलन उनको देखाउने दारा हो भने चपाउने दारा अर्थकै छ, कसले बोकेको छ, बोक्नेहरू सावधान।
नेपालमा समाजवादको नारा बोक्ने विभिन्न कम्युनिस्ट पार्टीहरू विभिन्न घटकमा बाँडिएर हिँडिरहेछन्। राजतन्त्र चाहने पनि अब राप्रपा त भइहाल्यो, दुर्गा प्रसाईले पनि यो अभियान चलाइरहेछन्, तर दुर्गा प्रसाई पनि राजतन्त्र चाहने, एउटा राप्रपा पनि राजतन्त्र चाहने, फेरि दुईटै एकअर्कामा सिँगौरी खेल्छन्। के भएको सर यो?
तपाईँले त
राजा ल्याएर त फेरि दुर्गा प्रसाईले देखाइदिए राप्रपालाई, ल्याएर चुनौती चाहिँ दिए, ल्याएर देखाऊ भनेर।
होइन, तपाईँले सतही कुरा गर्नुभयो, सतहको मात्रै कुरा गर्नुभयो हो।
होइन सतै तपाईँले चाहिँ गहिराइमा पुर्याइदिनु पर्यो मेरा दर्शकलाई।
अब म गइरहेको पुऱ्याइदिन्छु। राप्रपा राजा ल्याऊ भन्ने हुँदै हो, दुर्गा प्रसाई राजाको सवारी चलाएर हिँडेको हो नि, तर केपी ओलीले त्यसको विरोध गरे। केपी ओलीले चाहिँ त केपी ओली पनि राजावादी हुन्, बर्खास्त गरे, त्यो लाटाको धोती मात्रै हो, त्यो पनि 17 ठाउँ कुरा उठेपछि हो।
कारवाही गरे नि उनलाई, केन्द्रीय सदस्यबाट बर्खास्त गरेछ नि।
त्यस कारणले यहाँ राजावादी को हो भन्ने कुरामै शङ्का उठ्यो। एमाले राजावादी हो कि होइन? अहिले एमाले र राप्रपाको कुरा टक्कै मिलेको छ, अनि त्यो दुर्गा प्रसाईको कुरा र एमालेको कुरा र केपी ओलीको कुरा पनि मिलिरहेछ। त्यसैले यो राजावादी को हुन् भन्ने नै छुट्टिएन। राप्रपा र दुर्गा प्रसाई त तपाईँले देखेका भए, केपी ओली र केपी ओलीको पार्टी राजावादी हो कि होइन त्यसको कुरा छेडखान गर्नु पर्यो।
देखेका भए
तपाईँले धरानतिरैको एमालेको केन्द्रीय सदस्य धरानबाट पनि एमालेको मान्छे माननीय जितेका होलान्, सुनसरीतिर अथवा जहाँ भेट्नुहुन्छ त्यहाँ गएर इन्टरभ्यू लिनुहोस्। तपाईँहरू यो राजतन्त्रको विरुद्ध हो कि सपोर्टमा हो? दुर्गा प्रसाई तपाईँको गोटी हो कि होइन? यो ब्याङ्क फाइनेन्सको लेबरमा भित्र राजावादी आन्दोलन लिएर हिँड्नु भएको हो कि होइन भनेर उहाँलाई सोध्नुहोस्।
होइन, हामी त जबजको सिद्धान्त सिरोपर गरेर हिँडेका हौँ, हामी त राजतन्त्र विरुद्ध छौँ भनेर केपी ओली चाहिँ एमाले लगायतका अन्य कम्युनिस्ट घटकले त अहिले पछिल्लो समय भाषण गरिरहेका छन्। दुर्गा प्रसाईले कारवाही गर्नु पर्यो भनेर बोलिरहेका छन् आम सभामा।
होइन, जबज त देखाउने दाँत मात्रै हो केपी ओलीजीको। जबजको तिनै जनताको बहुदलीय जनवाद मदन भण्डारीसँगै मर हो, त्यसको कुनै केपी ओलीजीले नखोके हुन्छ। तपाईँलाई म जबजको एउटा कुरा भनिदिन्छु, जबजबाट यो देशमा मदन भण्डारीले के भनेका थिए भने केपी ओलीजी कान खोलेर सुन्नुहोस्, काने गुजी छ भने झिकी माग्नुहोस् ENT doctor कहाँ गएर। मदन भण्डारीले के भनेका थिए भने एउटा राजा रहने मामिलाले त्यत्रो ठुलो देशमा असर गर्दैन, तर प्रजातन्त्र आइसकेपछि सुकिला मुकिलाहरूको हालीमुहाली भयो भने त्यो प्रजातन्त्रले, त्यो गणतन्त्रले, त्यो जे तन्त्र भन्नु छ, प्रजातन्त्र गणतन्त्र जे भन्नु छ त्यो तन्त्रले केही पनि गर्दैन भनेर मदन भण्डारीले पनि हिजो अस्ति भनेका थिए भने विश्वेश्वर प्रसाद कोइरालाले उहिले सत्ययुगमै प्रजातन्त्र नेपालमा ल्याइसकेपछि सुकिला मुकिलाहरूको हालीमुहाली ठुलो हुन्छ र असली कार्यकर्ताहरूले ती सुकिला मुकिला विरुद्ध फेरि अर्को ठुलो आन्दोलन गर्नुपर्छ, अनि मात्रै जनतानेर प्रजातन्त्र पुग्छ भनेर बीपी कोइरालाले उहिले भनेका थिए नि, मदन भण्डारीले हिजो अस्ति भनेका थिए।
असर गर्दैन,
त्यसैले तपाईँहरूको त्यो एमालेमा सुकिला मुकिलाहरूको हालीमुली छ कि छैन? तपाईँको यो अहिलेसम्मको कर्मकाण्डले सुकिला मुकिला देखाउँछ कि देखाउँदैन? ओम्नी भ्रष्टाचारमा तपाईँ चुप्प किन लाग्नु भएको? ओम्नीमा भ्रष्टाचार भएको छैन भने तपाईँसँग के प्रमाण छ?
वाइट बडी काण्डमा विरोध नलागेको
वाइट बडीमा भएको छैन भने के प्रमाण छ? अनि तपाईँले चाहिँ त्यो एउटा हवाईजहाज छ नि हिमालयन एयर,
सिमरिक एयर।
हिमालयन एयर हो, त्यसको होल्डिङलाई यति कम्पनी भन्छ क्यार, त्यो जहाजको नाम चाहिँ हिमालय एयर भयो, तर त्यो ल्याउनेलाई चाहिँ यति यति भन्छ कि के भन्छ, त्योसितको तपाईँको साँठगाँठ अनि तपाईँका पालामा भएका व्यापक भ्रष्टाचार र भ्रष्टाचार विरुद्ध तपाईँ चुक्क पनि नबोलेको कुराले केपी ओली कसरी जबज जनताको बहुदलीय जनवादमा भ्रष्टाचार विरुद्ध बोल्नै नहुने, वाइट बडीमा बोल्नै नहुने, एयरपोर्टको ह्यान्डलिङ हिमालयन एयरवाला अथवा त्यसको कम्पनी के छ यतिलाई दिन पर्ने, अनि त्यस पछाडि ओम्नी भ्रष्टाचारको छानबिनसम्म नहुने, अख्तियारसम्म पठाउन नहुने, संसदको सार्वजनिक लेखा समितिले भ्रष्टाचार भयो भनेर लेखेर दिएको पनि तपाईँका पालामा तपाईँ नै प्रधानमन्त्री हुँदा च्यातेर फ्याँक्ने, यस्तो हुन्छ जब जनताको बहुदलीय जनवाद यस्तो हुन्छ। ल तपाईँकै नेता, तपाईँले मानेकै मान्छे मदन भण्डारीले एउटा राजा राख्ने कुराले त्यति ठुलो दुनियाँमा असर पार्दैन, तर प्रजातन्त्र गणतन्त्र ल्याइसकेपछि सुकिला मुकिलाको हाबी भयो भने असली जनतासँग प्रजातन्त्र गणतन्त्र अथवा तपाईँले जे तन्त्र भन्छ त्यो तन्त्र पुग्दैन भनेको थियो। तपाईँका पालामा केपी ओलीजीका पालामा चाहिँ के चाहिँ जनतामा पुग्यो त? अनि यस्तो बकम फुसे कुरा गर्ने जबजको प्रश्न जीवित छन्।
ठ्याक्कै अब यो अन्तर्वार्ता भन्ने कुरा एकअर्कामा गरिने भलाकुसारी र संवाद मात्र नहोस्, अन्तर्वार्ताले केही एउटा सूचना पनि प्रवाह गर्न सकोस्। तपाईँलाई यो अन्तिम पटक एउटा फेरि पनि त्यही प्रश्न दोहोऱ्याउँदैछु म। दुर्गा प्रसाईले ब्याङ्कको ऋण नतिर्नु भनिसके पछाडि ती गरिब दुखी पीडितहरू यति बेला ऋण तिर्नु नपर्ने रहेछ भनेर उनीहरू अन्यत्रतर्फ सोच्न थालेका छन्, भावनामा बग्न थालेका छन्। उनीहरूले समयमा जोहो गर्न सकेनन्, भोलिको दिनमा 12 बज्ने निश्चित छ, दुर्गा प्रसाई कता पुग्छन् थाहा छैन।
ती पीडितहरूलाई के भन्नुहुन्छ अन्त्यमा जो दुर्गा प्रसाईको पछि लागेका छन्,
पीडितहरूलाई चाहिँ कृपया, एकदम कृपया दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ भतिजा छोराछोरी नाति नातिना, ब्याङ्कको ऋण ल्याएपछि तिर्नुपर्छ। तिरिएन भने हाम्रो जे धौटी राखेको छ त्यो थातबास लिलाम भएर जान्छ। त्यस दिन दुर्गा प्रसाई अथवा भित्रबाट बोक्ने केपी ओली वा अदृश्य राणाहरू अथवा भारी भारदारहरू अथवा त्यो ब्याङ्क फाइनेन्सको विरुद्ध आन्दोलनको बाहिर देखाउने दारा लाएर भित्र चपाउने बङ्गारामा को को छन्, त्यस्ता ब्याङ्क फाइनेन्सबाट ऋण खानेमा सबभन्दा धेरै ऋण खाने त्यही दुर्गा प्रसाई भन्ने मान्छे छ।
अहिले उचाल्नेहरू 5 अरब 5 अरब खाएका भन्ने कुराहरू छ।
5 अरब ऋण खाएको छ। यस्तो आन्दोलन चलाउन पाइयो भने त्यो नतिर्न पनि पाइँदो कि भन्ने छ। त्यस्ता थाङ्ने फ्याङ्टे ल्याङ्टे मान्छेहरूको पछि नलाग्नुहोस्। हामीले खाएको ऋण तिर्नुपर्छ, त्यो तिरेन भने हामीलाई हाम्रो थातबास लिलाम हुन्छ। हामीले सामाजिक मूल्य मान्यता इज्जत पनि गुमाउँछौँ, त्यसो भन्न पाइँदैन। तर यहाँ पनि छ, यो ब्याङ्क फाइनेन्सहरू चाहिँ कस्ता अपराधी भयो भने तपाईँले मुद्दती खातामा 9% भनेर ब्याज राख्नुभयो, पछि 7% भयो भने 7%मा झार दिइहाल्ने। हेर्नुहोस् है, तपाईँले आउनेमा चाहिँ, अनि तपाईँलाई दिनेमा चाहिँ 9% भनेर ऋण लगेको छ, पछि बढाएर 16-17 बनाइदिने। त्यसो गर्न चाहिँ त्यो राष्ट्र ब्याङ्क भन्ने नियामक निकाय तथाकथित भन्छु म, तथाकथित कहिले मन्त्रीसँग लठारिएको छ, कहिले एमालेको राष्ट्र ब्याङ्कको गभर्नर भयो भनेर माओवादीसँग चटारिएको छ, कहिले माओवादीको गभर्नर भयो माओवादीलाई फेल पार्नु पर्यो भनेर एमालेसँग लठारिएको छ, कहिले काङ्ग्रेसको भयो भनेर बटारिएको छ। राष्ट्र ब्याङ्कको गभर्नर एमालेको काङ्ग्रेसको फलाना चिलानाको हुँदैन नि। राष्ट्र ब्याङ्कको गभर्नर भइसकेपछि देशको हुन्छ, त्यसले मोनेटरी पोलिसी ह्यान्डल गर्नुपर्छ, त्यसले देशको अर्थतन्त्र कताबाट बिग्रिँदैछ भन्ने कुरा याद गर्नुपर्छ। त्यो गभर्नर भइसकेपछि माले एमाले राप्रपा सद्भावना हुँदैन। गभर्नरजीहरू तपाईँहरू पनि त्यो थाङ्ने नहुनुहोस्, तपाईँहरूको इज्जतमाथि चाहिँ जनताले धावा बोलेका छन्। अनि त्यहाँबाट निस्किने कर्मचारीहरू अहिले 2 वर्ष बिसाएर कुन फाइनेन्सको भतुवा बस्न जाने भन्ने कुराबाट चाहिँ बाहिर आउनुहोस्। र त्यसरी ब्याङ्कहरूले पनि त्यसो गर्नु भएन। 9%मा दिएको भनेर उसले 9%को हिसाबले आफ्नो चाहिँ मिलाउँदैछ, अब बढो भनेर 10 11 12 13 14 15 16 बनाएपछि त तिर्न सक्दैन नि त, त्यसले सक्छ। अनि नसकेपछि अर्जिनल व्यापारीहरू पनि जान्छन्। तपाईँले कतिको हेर्नुभयो, 3 दिन अगाडि एकजना रामेछाप बेस भएका मान्छे, न आचार्य हो न श्रेष्ठ हो, ठुलै व्यापार गर्ने काठमाडौँका, उनले आत्महत्या गरेछन्। र उनले 6-7 महिनादेखि के भन्दै आएका थिए अरे भने, लु अब यो ब्याङ्क थाम्न नसकिने भयो, अब चाहिँ जिन्दगी चलाउन सकिँदैन होला भनेर ह्यारेसमेन्ट हुने खालका अथवा आफू ह्यारेस भएका कुराहरू गर्दै आएका थिए अरे। 3 दिन जति भयो मैले त्यो चाहिँ मिडियामा हेरेको, उनले आत्महत्या गरेछन्। अस्ति नै प्रेम आचार्यले गरे र ब्याङ्क फाइनेन्सहरूले त्यसरी बढोत्तरी गरेर दादागिरी गरेर, एउटा यहाँ कुरा भन्न मन लागिहाल्यो मलाई, ठुलाको चाहिँ हामी विरोधै गर्दैनौँ। अहिले स्ट्यान्डर्ड चार्टर ब्याङ्क भन्ने छ, ऊ बेलामा ग्रिनलेज ब्याङ्क भन्ने थियो, त्यसैको नाम फेरेर स्ट्यान्डर्ड चार्टर बनाएको। त्यो ब्याङ्कमा हाम्रो आफन्त चाहिँ विदेश जाने भएर त्यहाँ खाता खोल्दाखेरि विदेशमा पनि सजिलो हुन्छ अरे भनेर त्यहाँ खाता खोलेर एटिएम कार्ड पनि लिएको त, एटिएम कार्डको मेम्बरसिप भनेर वर्षको 500 काट्दो रहेछ।
अनि त्यो ब्याङ्कमा त सामान्य नागरिकको त एक्सेस पुग्दैन नि।
पुग्दैन, तर विदेश जाने मान्छे त बाध्य भएर खोल्नु पर्यो नि त, उता पनि यसको शाखा हुन्छ, भोलि दुःख पाइयो भने आफ्नै कार्ड घोट्न पाइयो, आफ्नै चेक देखाउन पाइयो भनेर मान्छेले त खोल्छ नि त, मर्ता क्या नै कर्ता। अनि यो फ्रीमा पाइने एटिएम कार्डको मेम्बर शुल्क भनेर 500, ऊ बेला म 10-12 वर्ष अघिको कुरा गर्दैछु, अनि 500 लिँदो रहेछ। त्यहाँ चाहिँ तपाईँलाई चाहिँ 30,000 खाता भयो, 30,000 इन्टु 500 कति कति करोड रुपियाँ आयो। त्यसरी ठग्ने, त्यस्ता चाहिँ छद्म कुरा गर्ने, अनि ब्याङ्कमा वर्षै पछि न्यूनतम ब्यालेन्स भएन भनेर पेनाल्टी हान्दै हान्दै लगेर जिरो पारिदिने, अनि त्यसबाट 8% ब्याज भनेर दिएको, यी अहिले भाउ बिक्री बढ्यो भनेर 9 10 11 12 13 बनाएर मान्छेलाई टाट उल्टाउने, यी कुराहरू नेपाल राष्ट्र ब्याङ्क गभर्नरजी कान खोलेर सुन्नुहोस्। अस्ति गभर्नर एमालेको हो एम अधिकारी, महाप्रसाद अधिकारी र जनार्दन शर्मा काङ एमाले के अरे माओवादीको भनेर लठारिए बटारिएको पनि हामीले धेरै देख्यौँ। यस्ता पत्रु कामतिर लाग्नु हुँदैन। गभर्नर गभर्नर हुन्छ, मन्त्री मन्त्री हुन्छ। त्यस कारणले यी कुराहरू नियामक निकायले पनि हेर्नु पर्यो। भोलि जागिर खान जाने ठाउँ भनेर मोलाइजा गर्नु भएन। ब्याङ्क फाइनेन्सको ऋण तिर्नुपर्छ। ब्याङ्क फाइनेन्सले अनावश्यक ब्याज बढोत्तरी गरेर मान्छेलाई डुबाउनु हुँदैन। तिनै व्यवसायी रह्यो भने ब्याङ्क रहने हो, यति कुरा ब्याङ्कका मान्छेले पनि बुझ्नुपर्छ।
ठिक छ सर।
त्यसैले दुर्गा प्रसाई बिस्तुर हो, दुर्गा प्रसाई नालायक हो, उसले ऋण तिर्नु हुँदैन भनेर चलाएको आन्दोलनप्रति मेरो खेद छ।
अन्त्यमा जाँदै गर्दा यस एपिसोडको म दुईटा प्रश्न तपाईँलाई गर्न चाहन्छु। सरकार विस्तार हुन यति धेरै ढिला भइरहेछ, मोलतोल मिलेको छैन, के होला सर, सरकार विस्तार होला हो?
होइन, सरकार विस्तार त भित्रभित्र कागजमा भइसक्यो, अब राजपत्रमा आउन र आज शपथ ग्रहण गर्न मात्रै बाँकी छ, हुन्छ।
आज बेलुकासम्ममा भोलिसम्म हुन्छ
तर दुःखको कुरा के
होइन? गृह मन्त्रालयमा के छ? सबैलाई गृहमन्त्री चाहिएको छ।
होइन, होइन, तपाईँले अस्ति पनि होइन होइन त यहाँ छोड्नुहोस् न, तपाईँले कुरै बुझ्नुभएको छैन।
रविलाई त नदिने भइसके, त्यो फिक्सै भइसक्यो। बुझाइदिनुहोस् न,
अनि गृहमन्त्रीले दिनको 5 लाख रुपियाँ खर्च गर्न पाउँछ, 30 25 महिनामा 1.5 करोड भएन?
तपाईँले पहिला पनि
पहिला पनि भनेको थिएँ, तपाईँ बिर्सिहाल्नुहुन्छ होला पत्रकारहरू।
होइन, बिर्सेको होइन, दर्शकले त सम्झिरहने कुरो हुँदैन नि त।
अनि हो, त्यस कारणले त्यो खानालाई त्यो कसका भागमा पार्ने, त्यो कसका भागमा पऱ्यो भने कति आउने, गृह सचिवको पैसा कति खाने, त्यो खानेमा परेको हो। र कुनै मेरो एउटा राजनीतिज्ञहरूलाई प्रश्न, मलाई पनि ठुल्ठुला काम गर्ने अफरहरू आएका थिए, एक दुईवटा अफरलाई मैले लात मारिदिएँ, राम्रै आएको थियो नि।
राम्रै अफर आएको थियो आर्थिक रूपले।
होइन, नेपाल एयरलाइन्सको सिइओ आएको थियो, त्योभन्दा राम्रो के हुन्छ? अनि त्यसलाई लात मारेको होइन मैले,
तर तपाईँ एउटा सफल चाहिँ आफ्नो क्षेत्रमा भइसकेको मान्छे, त्यो क्षेत्रलाई पनि त अगाडि लान सक्नुहुन्थ्यो नि जिम्मेवारी लिएर।
होइन यस्तो सकिन्थ्यो नि त। तर प्रेम आले त्यसको 25 दिन 26 दिनमा हटिहाले, त्यसको भोलिपल्ट अर्को आउने आले भाले सालेले मलाई फेरि राजीनामा दिए भन्यो भने के गर्नु भनेको थिएँ। त्यस पछाडि नियुक्ति हुने मान्छेको कति कन्तव्य जोगो त्यसलाई त छ भने भगवान्लाई थाहा होला। त्यस्तो ठाउँमा किन जानु भनेर गइनँ, नत्र भने एयरलाइन्सलाई कहाँ पुर्याउनुपर्छ मलाई थाहा छ नि। प्रचण्डहरूका जस्ता पानी गफ, केपी ओलीका जस्ता भोसडी गफ गर्ने होइन नि, मैले काम गरेर देखाइदिन्थेँ, तर अडिनु त पऱ्यो नि त। त्यस्ता त्यस्ता ठाउँ हामीले माया मारेको छ। तपाईँ असली राजनीतिज्ञ हो, तपाईँ देश बनाउन चाहनुहुन्छ भने तपाईँलाई त्यही र त्यति नै एउटा मन्त्रालय किन चाहियो? प्रचण्डलाई तिनै तिनै मन्त्रालय किन चाहियो? शेरबहादुरलाई तिनै तिनै मन्त्रालय किन चाहियो? जसपालाई किन चाहियो? रविलाई किन चाहियो? लोसपालाई किन चाहियो? सिके राउतलाई किन चाहियो? त्यही त्यही मन्त्रालय र त्यही त्यही त्यति नै वटा किन चाहियो? खान हसुर्न चाहिएको होइन।
अब त प्रधानमन्त्री भन्दा पनि गृहमन्त्री पो ठुलो होला जस्ता भइसक्यो होइन।
अब खान गम गम महिनै पछि त्यत्रो करोड करोड पैसा आउँछ, त्यो पाइयो, अनि सशस्त्र प्रहरी चलाउन पाइयो, नेपाल प्रहरी चलाउन त पाइयो, के के चलाउन पाइयो, अनि त्यसमा जन्ती बिहेमा म जन्ती मलामी बढाउन पाइयो, दहेज धेरै आउने भयो, दिनको शान्ति सुरक्षा खर्च खान पाइयो। त्यस्ता खर्चमा पदलुलुप हुने चाराने मान्छे, हामी चाराना क्वालिटीका मानिसहरूले देश के बनाउँछौँ होला? र यो सरकार बनाउन जसरी जति दिन ढिला भएको छ, यो सरकारको आयु त्यति नै कम हुन्छ। प्रचण्डजी कान खोलेर सुन्नुहोस्,
जसरी कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको स्विच अन गरे नि, त्यसरी नै अहिलेका पर्यटन मन्त्री सुदन किराँतीले नेपालको यो जुन यो डुबेको एयरलाइन्स छ यसलाई उकास्न सक्लान्? के छ सर?
उनकै शब्द भनिदिन्छु तपाईँलाई है, यो कोटमा है त, इन्भर्टेड कमामा, म नेपाल एयरलाइन्सको अफिसमा गएर जुन झ्यालको कर्मचारी हेर्छु त्यही झ्यालको कर्मचारी मलाई चाहिँ ठग जस्तो लाग्छ, इन्भर्टेड कमा अब बाई सुदन किराँती।
भनिदिनुहोस् त।
ल हेर्नुहोस् मन्त्रीको कुरा, उहाँकै शब्दमा भनेको मैले। नेपाल एयरलाइन्सको कर्मचारी कार्यालयमा गएर जुन झ्यालमा जुन कर्मचारीलाई हेर्छु त्यही ठग जस्तो लाग्छ भनेर मन्त्रीको मूल्याङ्कन छ भने त्यो एयरलाइन्स कस्तो होला? केपी शर्मा ओलीजी, तपाईँ 3.5 वर्ष दुई तिहाईभन्दा ठुलो मेजोरिटीको प्रधानमन्त्री बस्नुभयो, जब जका गफ पानी गफ बकम फुसे गफ आइमाई गफ हाँक्नुहुन्छ, तपाईँले त्यो बेलामा आएर नेपाल एयरलाइन्स सुधार्न केही गर्नुभयो? जब
अहिलेको सरकारले के गर्छ? प्रचण्डबाट के आशा गर्न सकिएला? किनकि उनकै मन्त्री छन् पर्यटन मन्त्री।
यस्तो छ होइन, यस्तो छ, प्रचण्ड पनि गफाडी र सात पहिले नेतामा पर्छ।
म त बोल्दिनँ, काम गर्छु भन्दै थिएँ आउने बेला।
गफ मात्रै उहाँ जति पहिला जाने मान्छे मैले अहिलेसम्म नेपालको राजनीतिमा बाबुराम भट्टराई 1 नम्बर, 2 नम्बर प्रचण्ड हो।
पहिला जाने त्यो तपाईँको भाषामा।
पहिला जानेमा सात पहिलेहरू प्रचण्ड र बाबुराम भट्टराई हुन्। यस्ता अस्थिर मानिसहरूले को बोली पनि अस्थिर हुन्छ, अनि यिनीहरूले काम गर्छन् भन्ने कुरामा पनि शङ्कै छ, गरेर देखाउनु पर्यो नि। तपाईँलाई 62 63बाटै चाहिँ 63 मङ्सिर 5 गते शान्ति सम्झौता भएको, अनि 73मा त तपाईँलाई चाहिँ 10 वर्ष भयो,
बिल्कुल 2 वर्षभित्रमा सक्ने भनेको थियो, त्यो सत्य निरूपणको काम होइन
जे होस् न, 73मा चाहिँ 10 वर्ष भयो, अब 83 आउन आँट्यो कि आँटेन?
भयो। आँट्यो होइन, 20 वर्ष पुग्न आँट्यो।
अनि 17 वर्षमा प्रचण्डजी 10 वर्षमा देशलाई युरोप पुर्याउँछु भनेको खोइ तपाईँका बखम फुसे साथ पहिले गफ कसले पत्याउँछ?
तपाईँ ज्योतिष त होइन, एउटा राम्रो राजनीतिक विश्लेषकको घटनाक्रमबाट प्रक्षेपण गर्न सक्नुहुन्छ। सरकारको आयु कति होला?
आयो यो मैले हिजो अस्ति स्ट्याटस लेखिदिएको छु, जसरी प्रचण्डका सरकारमा जानलाई भागबन्डा खोजेर पदलोलुप्ता देखाए, जुन दलाली देखाए, यो दलालीले नै यो सरकार लामो टिक्दैन भन्ने पक्का भएको छ। प्रचण्डजी कहाँ कलेजामा लेखेर राख्नुहोस्, तपाईँको सरकार लामो टिक्दैन।
आशा कोबाट गर्ने? सुदन किराँतीबाट कि प्रधानमन्त्री प्रचण्डबाट?
होइन, यस्तो छ, आशा त व्यक्तिबाटै गर्ने हो नि, प्रेम सञ्जेलले गरेको हो नि, प्रेम सञ्जेलले गर्ने हो नि, अरू त्यस्तै श्रम कार्यालय 7वटा थियो नि, अरूबाट त आशा भएन नि।
गरेको हो।
त्यसैले सुदन किराँतीबाट आशा गर्ने हो, आफ्नो ठाउँ सुधार गर्न सकिन्छ नि। रवि लामिछानेले नै पनि गृह मन्त्रालयमा सुधार गर्न थालेका थिए, उनले रवि लामिछानेले सुधार गरेको प्रक्रियाले अस्ति आइजिपी एक दिनमा भयो।
एक दिनमा कि दुई दिनमा आइजिपी भयो हो किन भन्नु त?
हो हो हो।
डिआइजीहरू एआइजी पनि भए, एआइजीबाट आइजिपी पनि एक दुई दिनमा भयो। जस्तो 5 दिनभित्रमा 5जना डिआइजी एआइजी भए, एआइजीबाट एकजना आइजिपी भए। सुधार यसरी देखिन्छ। म रवि लामिछानेको कोही होइन, फेरि
होइन, यो पटक चाहिँ न्यायोचित तरिकाले नै भयो, जुनियरलाई गरिएन,
होइन, रवि लामिछानेले बनाएको जुन ट्र्याक थियो त्यो ट्र्याकले पक्रियो, फर्मेटले काम गर्यो, यसरी काम देखिनुपर्छ।
उनको फर्मेटले काम गर्यो।
म रवि लामिछानेको कोही होइन फेरि।
जब जब म विराटनगर आउँछु, यो पटक पनि पाँचौँ पटक आँखा अपरेसन गरेर तपाईँसँग यो पहिलो अन्तर्वार्ता गर्दैछु। निकै लामो समय पश्चात धरानमा फेरि पनि वडा अध्यक्षहरू हर्क साम्पाङ विरुद्ध उत्रिएका छन्। बोल्ने हो केही छ कि नबोल्ने यो पटक?
होइन, यस्तो छ, तपाईँले अघि नै भन्नुभयो, फेरि जनताहरूले धेरै दोहोऱ्याए भन्छन् होला, बालेनको डोजर हर्कको डोजर हुँदैन, महानगरपालिका उपमहानगरपालिकाको डोजर हुन्छ।
हुँदैन, हुँदैन, हुन्छ।
हर्क साम्पाङ स्वतन्त्रबाट धरानका जनताले भोट दिएर जितेको हो, त्यसमा काङ्ग्रेसको, एमालेको, राप्रपाको, माओवादीको, सद्भावनाको विरोध गर्नु हुँदैन, विरोध निरर्थक छ। 79 सालसम्म मेयर हर्क साम्पाङै हो, जनताले दिएको, तपाईँहरू पार्टीले दिएको भए त फेरि हाल्नुहुन्थ्यो नि अहिले। ल राखिदिनुहोस् न त, तपाईँहरूको दम चल्छ, कानुन चल्छ भने काङ्ग्रेसको मेयर राखिदिनुहोस्, एमालेको मेयर राखिदिनुहोस्, माओवादीको राख्नुहोस्।
एकछिन सर, यहाँ आउँदा चाहिँ धरानमा हर्क साम्पाङ विरुद्ध वडा अध्यक्षहरूको आन्दोलन भइरहेको हुन्छ। यो पटक पनि ठ्याक्कै त्यस्तै छ। के भन्नुहुन्छ यसबारे? बोल्ने यो विषयमा
होइन, यो व्यक्ति विरोध गर्ने कुरा नगरौँ।
नगरौँ।
हर्क साम्पाङ धरानको मेयर हो, धराने जनताले भोट दिएर भएको हो। 79मा भोट भएछ, 84सम्मको मेयर हर्क साम्पाङ हो।
मेयरै उहाँ
उसलाई निकाल्न इन्द्रेको बाउ चन्द्रेले पनि सक्दैन। अब माओवादी, काङ्ग्रेस, एमालेहरूको विरोध निरर्थक र खेदजनक हो। तपाईँहरूले सक्ने भए अस्ति नै एमालेको, माओवादीको, राप्रपाको, सद्भावनाको मेयर राखिसक्नुहुन्थ्यो, तपाईँहरूले त्यो सक्नुहुन्न। अनि हर्क साम्पाङले धेरै विश्वमा नेपालमा नाम चल्ने काम नगरे पनि अरू जतिको फोहोरी चाहिँ भएका छैनन्, यति कुरा जनताले बुझेका छन्।
होइन, 24 घन्टामा 18 घन्टा काम चाहिँ गरेको छन् सर, मैले बोलेर होइन, त्यो क्यामेरामा देखिन्छ, पक्का काम गरेको छन् है सर।
एकदम त अर्को पटक फेरि भोट हुन्छ नि त।
तर उनी वडा अध्यक्षलाई चाहिँ जिस्काइरहन्छन् क्या, नत्र सबैलाई मिलाउने, सबैलाई खुसी बनाउने हर्क साम्पाङ जब 18वटा 19वटा 20वटा वडा अध्यक्षलाई किन मिलाउन सक्दैनन् क्या?
होइन, यस्तो छ, होइन, यस्तो छ।
अलिक त जिस्किन्छन् कि जस्तो पनि लाग्छ क्या, काम चाहिँ गर्ने मान्छे है फेरि।
एउटा चाहिँ हर्क साम्पाङले फ्याट्ट बोलिदिन्छन्, जिम्मेवार मान्छेले बोलेको कुरालाई चाहिँ मान्छेले एकदम बाण अथवा तीरको रूपमा लिन्छ। एउटा चाहिँ हर्क साम्पाङले हुन् भनेर बिर्सिन्छन्, अथवा उनले चाहिँ म मेयर हुँ, उनीहरू चाहिँ म जेठो हुँ, उनीहरू माइला साइला हुन् भन्ने व्यवहार गरिदिन्छन्।
तर वडा अध्यक्ष निर्वाचित हुनु भनेर अलिकति बिर्सिन्छन् कि के हर्क साम्पाङले?
त्यो चाहिँ हर्क साम्पाङले सुधार्नु पर्यो। र वडा अध्यक्षहरूले पनि यसरी बेरी बेरी विरोध झिकेर आफ्नै वडाको अधोगति किन गर्नुहुन्छ? हर्क साम्पाङ चाहिँ हर्क साम्पाङसँग रिस उठेर वडाको काम बन्द हुन्छ, अनि वडाको विकास बन्द हुन्छ।
ओहो।
अर्को खेप तपाईँले नै भोट जित्नुहुन्न, तपाईँ चाहे स्वतन्त्र होस् चाहे पार्टीको होस्, तपाईँकै बदख्वाइ हुन्छ। त्यसैले हर्क साम्पाङको बदख्वाइ इन्डाइरेक्ट रूपमा मुनिका नेताको पनि बदख्वाइ, उपमेयरको पनि हो र वडा अध्यक्षको पनि हो। त्यसैले तपाईँहरू व्यक्तिमा नजानुहोस् न। 84सम्म उही रहिरहन्छ, उही हुन्छ, उसलाई निकाल्न कसैले सक्दा पनि सक्दैन, त्यो निकाल्ने व्यवस्था पनि छैन, स्थानीय निकाय त विघटन गर्न पनि पाइँदैन संविधान बमोजिम। कान खोलेर सुन्नुहोस्। र बालेन हर्क नभन्नुहोस् न, धरानको मेयर र काठमाडौँको मेयर भन्नुहोस्, उनीहरूको डोजर पनि नभन्नुहोस् न त, महानगरपालिका उपमहानगरपालिकाको डोजर भन्नुहोस्। त्यो महानगरपालिका उपमहानगरपालिकाले गरेको। म हिजो अस्ति श्रममा हुँदा त्यस्तो काम गर्थेँ, अहिले घर बसेको छु, अब सबै प्रेम सन्जेलको काम भनिदिने त त्यसलाई, त्यो श्रम कार्यालयको काम हो नि भने।
तर भने नि त मिडियाले नै भने, हामीले नै भन्यौँ।
अब त्यो चाहिँ मेरो चाहिँ हो भने गुड फेथमा व्यक्तिको प्रशंसा गर्ने मामिलामा भने हो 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 थियो, किनभने त्यो चाहिँ काम गरेकाले हो।
श्रम कार्यालय भन्दा प्रेम सञ्जेलको अफिस चर्चित थियो।
अब धरानमा हामी हर्कलाई जति दुर्नाम गर्न चाहन्छौँ उति उनको नाम चल्छ नि त फेरि, अनि अर्को खेप उनैले भोट जित्छन् र अरूले आउँदैनन्।
हो हो हो। सुन्नुहोस् न, धनगढी, काठमाडौँ त्यहाँ पनि स्वतन्त्र मेयर छन्, विवाद छैन। धरानमा चाहिँ वडाध्यक्ष र मेयर बिचमा विवाद भइरहन्छ क्या, तेस्रो पटक हुँदैछ यो वर्ष।
त्यसको एउटा अब तपाईँले यो कुरा मैले नभन्न खोजेर कटाएको थिएँ, अब तपाईँले भनाउनु भयो हुने भयो, तपाईँले तान्नुभयो, अब मैले भनिदिने भएँ।
मैले तपाईँलाई तान्दैछु, भनिदिनुहोस्।
यस्तो हुन्छ कि यो चाहिँ धरानमा जे जातका मेयर छन् त्यही जातका अरू नेताहरू छन्, वडा अध्यक्षहरू छन्, त्यसैले उनीहरूले अचम्मको विरोध गरिरहेका छन्।
वडाध्यक्षहरू छन्।
त्यही कुरा चाहिँ काठमाडौँका मान्छेले गरेका छैनन् र धनगढीमा गरेका छैनन्। यो वंशको विरोध नगरौँ न मित्रहरू,
आफ्नै वंश विरोध न।
वंशको किन विरोध गर्नु पर्यो?
अन्त्यमा जाँदै गर्दा सर, यसमा चाहिँ तपाईँले आफ्नो धारणा राख्ने नराख्ने दुवै छुट छ, प्रश्न गर्ने जिम्मा चाहिँ मेरो हो, म यसलाई पुरा गर्न चाहन्छु। अन्तिम प्रश्न, पछिल्लो समय जुन कोशी प्रदेशको विरोधमा निस्किएका आन्दोलनहरू छन् र सरकारले जुन प्रकारले व्यवस्था गरिरहेको छ आन्दोलन, तपाईँले कसरी हेर्नु भएको छ यो घटनाक्रमलाई?
कस्तो ठिक कुरा गर्नुभयो र समसामयिक कन्टेम्पोररी कुरा पनि गर्नुभयो। म यो आन्दोलनको फरमा र एगेन्स्टमा दुइटैमा छैन, म यसमा न्युट्रल यानि कि तटस्थ छु। अब एउटा लिट्रेचर रिभ्यूमा जाउँ, त्यो भनेको के भन्दा योभन्दा पहिला के भए गरेको थियो हाम्रै देशमा, नभएदेखि हाम्रो देश बाहेक अरू देशमा के भएको थियो भन्ने कुरा जाउँ। हामीले अरू कुरा पनि बुझ्नुपर्छ। कुवाको ब्याङ्क भन्छ, ब्याङ्क माने भ्यागु त ब्याङ्क माने पैसा राख्ने ठाउँ। तपाईँलाई भारतमा तामिलनाडु भन्ने राज्य छ, त्यो भाषाबाट बनिएको हो, तर त्यो राज्यले कहिले छुटिएर जान्छु भनेन। अनि भारतमा पन्जाब भन्ने राज्य छ, तर त्यो चाहिँ खालिस्तानको नाममा छुटिएर जान्छु भनेर 10-20 वर्ष आन्दोलन चलायो। त्यसैले नाममा केही राखेको छैन। त्यहाँ किराँतै प्रदेश दिए पनि त्यो छुटिएर गएर अर्थ हो कि किराँतीको मात्रै राज्य हुने पनि होइन। किराँतीहरूले माग्न सक्ने आँट गरे, मागे, माग्नु अपराध पनि होइन। हामी मोराले सक्यौँ, हामीले खस प्रदेश मागेको भए पनि हुन्थ्यो, हामी मोरा हामी बाहिर आउन पनि सकिन्न। त्यसैले हाम्रो खस प्रदेश भनेर हाम्रो जुलुस एकछिनमा चाहिँ मधेस प्रदेश भनेर मधेसको जुलुस एकछिनमा किराँत प्रदेश भनेर किराँतको जुलुस पनि निस्केको भए पनि हुन्थ्यो। तर संयमित भएर हामीले सकिन्न, उनीहरूले सके मागे, त्यसमा मेरो न फर छ न एगेन्स्ट छ। उनीहरूले माग्नु गलत पनि होइन, दिनेले नदिनु गलत पनि होइन। त्यस कारणले उनीहरूले मागेका थिए। अब त्यसमा अलिकता त्यो दमनलाई कम गरिदिएको भए ती एकजना लाजेहाङ भन्ने साथी मर्ने थिएनन्। अब उनी मरे, त्यसप्रति मेरो खेद छ।
उहाँको आत्मालाई शान्ति मिलोस्।
र हाम्रो भेजामा के पसेको छ भने हाम्रो भेजामा गिदी छैन, लिदी छ। तमिलनाडु भन्ने राज्य आजसम्म छुटेको छैन, तर पन्जाब भन्ने राज्यको नाम चाहिँ खालिस्तानमा छुट्टिन खोजे। त्यसैले कसैलाई कुनै जात, त्यसो भए त मधेस प्रदेश अहिले दिएको छ त, मधेसमा त ठुलो निगरानी राख्नु पर्यो नि त हामीले।
तपाईँले भने जस्तै सुन्नुहोस् न, ताप्लेजुङ छ, ताप्लेजुङ भन्ने ठाउँमा पनि छेत्री बाहुन छन्, आर्यहरू छन्, त्यहाँ कुनै समस्या भएको छैन। माङसेकबुङ भन्ने ठाउँमा पनि छेत्री बाहुन आर्यहरू छन्, कुनै समस्या छैन। म्याग्लुङ भन्ने ठाउँ छ, त्यहाँ पनि छेत्री बाहुन छन्, आर्यहरू छन्, कुनै समस्या भएन। त्यस्तै गरी मदन भण्डारी चोक राखिएको छ, त्यहाँ कुनै चाहिँ लिम्बूलाई या त राईलाई समस्या भएन। नाम ठुलो कुरो भएन नि। नेपालकै कुरा गर्ने पर्दा पनि त यो पनि त नेमुनीले राखेको नाम त हो नि, होइन र?
हो त, हो त, होइन तपाईँले यहाँको कुरा गर्नुभयो।
नामभन्दा पनि काममा ठुलो कुरा हो नि।
मधेस प्रदेशको सिराहामा 20 वर्ष सिद्धिचरण श्रेष्ठ भन्ने मान्छे 20 वर्ष माननीय हुन्थे।
किराँत प्रदेश हुँदा के समस्या भयो?
हालाकि सिराहामा यादव, शाह, झाँगड, बाँतड अथवा त्यहाँको के के जात छ, त्यहाँको जातको मेजोरिटी थियो नि त, 20 वर्षसम्म उनीहरूले भोट जितेका थिए। अनि तपाईँलाई राजविराजको भारत छेउछाउमा उदयानन्द अर्ज्याल भन्ने मान्छेले पृथ्वीनारायण शाहका पालामा कविता लेख्थे। ल हेर्नुहोस्, राजविराज जाने बाटो कङ्कालनी महानगर, अहिले कङ्कालनी नगरपालिका छ, भारत छेउछाउमा पर्छ। त्यहाँ उदयानन्द अर्ज्याल भन्ने मान्छेले प्राथमिककालीन नेपाली साहित्यमा अर्थात् पृथ्वीनारायण शाहका पालामा कविता लेख्थे। अनि कम बेसी पो थिए त, हामी जहिले पनि मिसकटै बसेका छौँ। पृथ्वीनारायण शाहका पालामा प्राथमिककालीन नेपाली साहित्यमा कवि हुने उदयानन्द अर्ज्याल भारदहका छेउमा बैरबा, भारदह, कञ्चनपुर, अब के भन्नुहुन्छ त्यहाँ, अब अलि ठ्याक्कै उनको घर त छैन, तर त्यहाँबाट लेखेको भन्ने कुरा हाम्रो इतिहासमा पनि छ र कोर्समा टियुमा एमएमा पढाइ हुन्छ। भनेपछि हामी जहाँ पनि मिक्सअपै छौँ नि। त्यसैले त्यहाँ नाममा त्यत्रो आत्तिनु पनि पर्ने थिएन। उनीहरूले मागिहाले दिइहाल्नुपर्छ भन्ने पनि छैन। म त्यो आन्दोलनको फरमा पनि छैन, एगेन्स्टमा पनि छैन। दमन अलिक कम भएको भए एकजना मान्छे मर्थेनन् भन्ने मलाई लागेको र उहाँप्रति मेरो संवेदना छ।
तपाईँ प्रेम सन्जेल र म जीवन विष्टलाई प्रदेश नम्बर 1 को नाम कोशी हुनु वा किराँत प्रदेश या त लिम्बुवान हुनुले कुनै असर गर्दैन।
केही फरक हुँदैन, केही हुँदैन, मधेसै भएको पनि केही हुन्थेन,
जन्मिने बित्तिकै च्याब्रुङको धुन सुनेको हामीलाई च्याब्रुङको आवाज मनपर्ने, लिम्बुवान भन्ने नाम मन नपर्ने त हुँदैन, या त किराँत भन्ने नाम मन नपर्ने हुँदैन।
हुँदैन, हुँदैन। अनि त्यसो भए त मधेस प्रदेशमा त कति जाति छन् त? मधेस प्रदेशमा हेर्नुहोस् त केही नभने 65-60 जाति होलान्। अनि त्यस कारण त्यसमा न्यु झिकिरहनु पर्ने कुरा थिएन।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, ल तपाईँलाई पनि धन्यवाद, दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद।
हामी अर्को एपिसोडमा फेरि बस्नेछौँ।
नमस्कार।
आदरणीय दर्शकवृन्द, र हामी यसपछि अर्को एपिसोडमा उहाँसँग पक्कै पनि केही दिनको पश्चात उपस्थित हुने नै छौँ। कृपया च्यानललाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। अब हामी हाम्रा नियमित कार्यक्रमहरूलाई यथावत रूपमा अगाडि बढाउनेछौँ र केही नयाँ कार्यक्रम प्रस्तुताहरू पनि अब हाम्रो यस च्यानलमा आउँदै हुनुहुन्छ र रफ्तार गतिमा हामी तपाईँको जिज्ञासालाई सम्बोधन गर्दै सहकार्य गर्दै निर्भीक भएर अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। आजका हाम्रा अतिथि प्रेम सन्जेललाई भित्र हृदयबाट नै धन्यवाद ज्ञापन गर्दै प्रविधि संयोजनका लागि मित्र अनिसलाई पनि आभार प्रकट गर्दै म जीवन विष्ट आज्ञा हुन चाहन्छु। हस्त सबको